नागरी धजे समष्टि अन्तर्गत पर्ने शिकारी बस्ती मलटमा समष्टि सभापति चन्द्र राईको विशेष अध्यक्षतामा आज जल परियोजनाको शिलान्यास कार्यक्रम सम्पन्न गरिएको छ। जिटिए सभाका चेयरम्यान एवं सभासद अञ्जुल चौहानज्यूको बाहुलीबाट आज उक्त शिलान्यास कार्यक्रम सम्पन्न गरियो। उमेश प्रधानज्यूले सञ्चालन गरेको उक्त कार्यक्रममा प्रमुख अतिथिको रूपमा जिटिए सभाका चेयरम्यान एवं सभासद अञ्जुल चौहान, पोख्रेबुङ चामुङ समष्टिका सभासद नोबल बम्जन अनि जिटिएका प्रमुख सल्लाहकार ज्योति कुमार राई रहेका थिए भने पार्टीका कर्मठ सदस्य डिसी बान्तवा, समष्टि महासचिव किशोर छेत्री, कुसुम राई, नवीन सुब्बा, सञ्जय गिरी, किशन प्रधान, विभागका समीर ठकुरी, प्रणय छेत्री, दिपेश राठी आदि विशिष्ट अतिथिको रूपमा उपस्थित थिए।
र जति पनि हाम्रा
समेटेर जुन प्रकारको यो एउटा विशाल जल परियोजनाको जुन चाहिँ आज समुद्घाटन भइसकेको छ, हाम्रो आदरणीय गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सभाका प्रमुखको बाहुलीबाट यहाँ हामी यहाँलाई नागरी धजे समष्टिको तर्फबाट कृतज्ञ
हामी सुब्बाजीलाई म अनुरोध गर्दछु। सरलाई र सम्वर्धना पत्रको निम्ति छौँ। सधैँभरि यसरी नै हामी सम्मान दिन पाऊँ, हामी खुसीले विभोर छौँ र सबैले ताली बजाएर उहाँलाई स्वागत स्थानमा गएर बसिदिन अनुरोध गर्दछौँ र सरलाई पनि आफ्नो स्थानमा बसेर
गोर्खा प्रजातान्त्रिक मोर्चा नागरी धजे समष्टि अधीनस्थ एभन ग्रुप चियाबारीमा यो पेयजल योजना मार्फत आज यहाँ एउटा भव्य कार्यक्रम लिएर क्षेत्रीय सभासद श्रीमान अन्जुल चौहान सर लगायत 15 नम्बर समष्टिका सभासद महोदय श्रीमान नोबल बम्जन बाहुलीबाट आज यो पेयजल योजनाको यो ओपनिङ सेरेमनी यहाँनिर आज सुरु भयो।
कार्यक्रमको आनन्द उठाइदिने अनुरोध गर्दछौँ। र अब हामी माझ एउटा गीत छ, बहिनी हाम्रो नाम भाइको सुपुत्रीबाट एउटा मिठो गीत हामी यहाँ सुन्नेछौँ। अर्पिता थापा, जसलाई मैले अघि नै बोलाइसकेको छु, उहाँलाई यस मञ्चमा आई आफ्नो एउटा गीत प्रस्तुत गरिदिने हार्दिक अनुरोध गर्दछु।
शिलान्यास कार्यक्रममा उपस्थित सम्पूर्ण हाम्रो नागरी धजे क्षेत्रका सम्पूर्ण पदाधिकारीगण, समष्टिका युवा मोर्चा, नारी मोर्चा, प्यारेन्ट बडी सम्पूर्ण लिएर साथै सम्पूर्ण जनसाधारण, एभन ग्रुप क्षेत्रका सम्पूर्ण जनसाधारणलाई लिएर आज हामीले यहाँनिर यो पेयजल योजनाको शिलान्यास कार्यक्रम गऱ्यौँ र बृहत रूपमा यो भोटिया यल्मो कम्युनिटी हलमा आज हामीले यो पेयजल योजनाको ओपनिङ सेरेमनी गरेका छौँ र हामी समष्टि एउटा विश्वस्त छौँ कि श्रीमान अनित थापाज्यू, हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष लगायत जिटिएका चिफ, उहाँलाई हामी नागरी धजे समष्टिको तर्फबाट साथसाथै एभन ग्रुप चियाबारीको सम्पूर्ण जनताको तर्फबाट हामी उहाँलाई धेरै धेरै धन्यवाद साथै आभार प्रकट गर्न चाहन्छौँ र भविष्यमा पनि यस्तो हाम्रो धेरै विकासमूलक कार्यक्रमहरू यहाँ यस क्षेत्रमा हुनेछ र हामी सर्व समिति सर्व जनतालाई यो हामी आह्वान गर्न चाहन्छौँ कि हजुरहरूले हामीसँग समष्टिसँग सभासदसँग राख्नुभएको बाचालाई हामी स्तरीय रूपमा फेरि पनि हामी पालै पालो लिएर हामीले यस क्षेत्रको विकास गर्नेछौँ र धैर्य गरेर हामी धैर्य गरिदिने तपाईँहरूलाई हामी निवेदन गर्दछौँ।
र उहाँ पनि हाम्रो एभेन ग्रुप चियाबारीको एउटा गौरव हो र उहाँलाई हामी गीत प्रस्तुतको निम्ति यहाँनिर निम्ताउन चाहन्छौँ। र यो पछि हामीमा एउटा सम्वर्धना कार्यक्रम रहेको छ। सभासद नोबल बम्जनज्यूलाई हामी सम्वर्धना गर्नेछौँ समष्टिको पक्षबाट र समष्टिका टिमहरू तयार भएपछि दिने हामी हार्दिक अनुरोध गर्दछौँ यो गीतपछि।
अनि भविष्यमा गर्ने जुन कामहरू छ मार्फत जिटिए अध्यक्ष साथसाथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष श्रीमान अनित थापाज्यूले स्टेप बाई स्टेप जुन प्रकारको यो विकासको कार्यक्रमहरू अगाडि बढाइरहेछ, उहाँलाई हामी सम्पूर्ण नागरी धजे समष्टिको तर्फबाट हार्दिक आभार साथै अभिनन्दन गर्दै म हजुरहरूको मिडियाबाट ओझेल हुन चाहन्छु।